सम्पूर्णमा नमस्कार। जय श्रीमन्नारायण, जय जय श्री राधे, हरे कृष्ण। आज हामी लिएर आएका छौँ गरुड पुराण शरद्वार अन्तर्गत चौथो अध्याय र अध्यायको शीर्षक रहेको छ नरक प्रदान गराउने खालका पाप कर्म। ओम श्री गणेशाय नमः। ओम श्री सद्गुरु चरण कमलेभ्यो नमः। ओम सरस्वती देव्यै नमः। ओम नमो नारायण। गरुडजी सोध्नुहुन्छ, हे केशव, कुन पापहरूका कारण पापी मनुष्य यमलोकको महाबाटोमा जान्छन् र कुन पापीहरूले वैतरणीमा खस्दछन् तथा कुन पापहरूका कारण नरकमा जान्छन्, त्यो मलाई बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, सदा पाप कर्ममा लागेका शुभ कर्मदेखि विमुख प्राणी एक नरकबाट दोस्रो नरकलाई, एक दुःखपछि दोस्रो दुःखलाई तथा एक डरपछि दोस्रो डरलाई प्राप्त गर्दछन्। धार्मिक जन धर्मराजपुरमा तीन दिशाहरूमा स्थित द्वारहरूबाट जान्छन् र पापी पुरुष दक्षिण द्वारको मार्गबाट नै त्यहाँ जान्छन्। यसै महादुखदायी दक्षिण बाटोमा वैतरणी नदी छ। त्यसमा जो पापी पुरुष जान्छन् तिनै म तिमीलाई बताउँछु। जो ब्राह्मणको हत्या गर्ने, मदिरापान गर्ने, गाईको हत्या गर्ने, बाल हत्या र स्त्रीको हत्या गर्ने, गर्भपात गर्ने र गुप्त रूपबाट पाप गर्नेहरू छन्। जो गुरुको धनलाई हरण गर्ने, देवता अथवा ब्राह्मणको धन हरण गर्ने, स्त्री दुर्व्यवहार, बाल दुर्व्यवहारी छन्। जो ऋण लिएर त्यसलाई तिर्दैनन्, धरोहरको अपहरण गर्ने, विश्वासघात गर्ने, विषाक्त अन्न दिएर मार्ने, अर्काको दोषलाई ग्रहण गर्ने, गुणको प्रशंसा नगर्ने, गुणवानको साथ डाहा गर्ने, नीचसँग अनुराग राख्ने, मूर्ख, सत्सङ्गतदेखि टाढा रहनेहरू छन्। जो तीर्थ, सज्जन, सत्कर्म, गुरुजन र देवताहरूको निन्दा गर्नेहरू छन्। पुराण, वेद, मीमांसा, न्याय र वेदान्तलाई दूषित बनाउने छन्। दुखी व्यक्तिलाई देखेर प्रसन्न हुने र प्रसन्नलाई देखेर दुखी हुने, दुर्वचन बोल्ने तथा सदा दूषित चित्तवृत्ति भएका छन्। जो हितकार वाक्य र शास्त्रीय वचनलाई कहिल्यै नसुन्ने, आफैलाई सर्वश्रेष्ठ सम्झने, घमण्डी, मूर्ख भएर आफूलाई विद्वान सम्झनेहरू छन्। यी तथा अन्य धेरै पापको आर्जन गर्ने अधर्मी जीव रात दिन रुँदै यस बाटोमा जान्छन्। यमदूतद्वारा छुटिँदै ती पापी वैतरणीतिर जान्छन् र त्यसमा खस्दछन्। त्यस्ता ती पापीहरूको विषयमा म तिमीलाई बताउँदछु। जो माता, पिता, गुरु, आचार्य तथा पूजनीयहरूलाई अपमानित गर्दछन् ती मनुष्य वैतरणीमा डुब्दछन्। जो पुरुष पतिव्रता, सच्चरित्र, उत्तम कुलमा उत्पन्न विनयले युक्त स्त्रीलाई दोषका कारण त्याग्दछ ती वैतरणीमा पर्दछन्। जो हजारौं गुण हुँदा पनि सत्पुरुषमा दोषको आरोप लगाउँछन् र तिनको अवहेलना गर्दछन् ती वैतरणीमा पर्दछन्। वचन दिएर जो ब्राह्मणलाई यथार्थ रूपमा दान दिँदैनन् र बोलाएर जो व्यक्ति छैन यस्तो भन्दछ ती दुवै सदा वैतरणीमा निवास गर्दछन्। आफैले दिएको वस्तुको जो अपहरण गर्दछ, दान दिएर पश्चाताप गर्दछ, जो अर्काको आजीविकाको हरण गर्दछ, दान दिनबाट रोक्दछ, यज्ञको विध्वंस गर्दछ, कथाभङ्ग गराउँदछ, क्षेत्रको सीमाना हरण गर्दछ र जो गौचरण भूमिलाई जोत्दछ त्यो वैतरणीमा पर्दछ। ब्राह्मण भएर रस विक्रिय गर्ने, वृषलीको पति, शूद्र स्त्रीको ब्राह्मण पति, वेद प्रतिपादित यज्ञको अतिरिक्त आफ्नो अघि पशुहरूको हत्या गर्ने, ब्रह्मकर्मदेखि च्युत मासु खाने, मद्यपान गर्ने, उच्छृङ्खल स्वभाव भएका, शास्त्रको अध्ययनबाट रहित ब्राह्मण, वेद पढ्ने शूद्र, कपिला कैला गाईको दुध पिउने शूद्र, यज्ञोपवीत जनै धारण गर्ने शूद्र, ब्राह्मणीको पति बन्ने शूद्र, राजमहिषीका साथ व्यभिचार गर्ने, अर्काको स्त्री हेर्ने, कन्याका साथ कामचार भोगको इच्छा राख्ने तथा जो सतीत्व नष्ट गर्दछ, यी सबै तथा यसै प्रकार अरू पनि धेरै निषद्भावचरण वर्जित कर्म गर्नमा उत्सुक तथा शास्त्रविहित कर्मलाई त्याग्ने मूर्खजन वैतरणीमा खस्दछन्। सबै मार्गहरूलाई पार गरी पापी यमको भवनमा पुग्दछ र पुनः यमको आज्ञाले आएर दूतहरू तिनलाई वैतरणीमा फ्याँकिदिन्छन्। हे खगराज, यो वैतरणी नदी कष्ट प्रदान गर्ने सबै प्रमुख नरकमा पनि सर्वाधिक कष्टप्रद छ। जसले आफ्नो जीवनकालमा कृष्ण काली गाईको दान गरेका छैनन् अथवा मृत्यु पश्चात जसको उद्देश्यले बान्धवद्वारा काली गाई दिएका छैनन् तथा जसले आफ्नै और्ध्वदैहिक क्रिया गरेका छैनन् वा जसको उद्देश्यले और्ध्वदैहिक क्रिया गरेका छैनन्, त्यो वैतरणीमा महान दुःख भोग गरी वैतरणी तटस्थित सिमलको रुखमा जान्छन्। जुन जुठो साक्षी दिने, धर्मपालनको नाटक गर्ने, छलपूर्वक धन आर्जन गर्ने, चोरीद्वारा आजीविका चलाउने, अत्याधिक वृक्षहरूलाई काट्ने, वन र वाटिकालाई नष्ट गर्ने, व्रत र तीर्थको परित्याग गर्ने, विधवाको धर्मनाश गर्दछन्। जो स्त्री आफ्नो पतिलाई दोष लगाएर परपुरुषमा आसक्त हुन्छन्, ती सबै र यस प्रकारका अन्य पापी पनि सिमलको रुखद्वारा धेरै पीडा प्राप्त गर्दछन्। पिटिनाले तल लडेका ती पापीहरूलाई यमदूत नरकमा फ्याँकिदिन्छन्। ती नरकमा जो पापी खस्दछन् तिनको विषयमा म तिमीलाई बताउँदछु। वेदको निन्दा गर्ने अर्थात् नास्तिक, मर्यादाको उल्लङ्घन गर्ने, कन्जुस, विषयमा डुबिरहने, दम्भी तथा कृतघ्न मनुष्य निश्चित नै नरकमा खस्दछन्। जो कुवा, तलाउ, पोखरी, देवालय तथा सार्वजनिक स्थान, धर्मशाला आदिको नष्ट गर्दछन् ती निश्चय नै नरकमा जान्छन्। स्त्रीहरू, साना बच्चाहरू, नोकरहरू तथा श्रेष्ठजनलाई छोडेर एवं पितृहरू र देवताहरूको पूजाको परित्याग गरी जो भोजन गर्दछन् ती नरकमा पर्दछन्। जो बाटोलाई किलाले, दाउरा काठले तथा ढुङ्गा एवं काँडाले रोक्दछन् निश्चय नै ती नरकमा पर्दछन्। जो मन्द पुरुष भगवान शिव, भगवती शक्ति, नारायण, सूर्य, गणेश, सद्गुरु र विद्वान यिनको पूजा गर्दैनन् ती नरकमा पर्दछन्। दासीलाई आफ्नो स्यायमा बसाउने ब्राह्मण अधोगतिलाई प्राप्त गर्दछ र शूद्रमा सन्तान उत्पन्न गर्नाले त्यो ब्राह्मण तत्त्वबाटै च्युत हुन जान्छ। त्यो अधम ब्राह्मण कहिल्यै नमस्कार योग्य हुँदैन। जो मूर्ख यस्तो ब्राह्मणको पूजा गर्दछन् ती पनि नरकमा पर्दछन्। अर्काको झगडाबाट खुसी हुने जो मनुष्य ब्राह्मणको झगडा तथा गाईको लडाईँलाई रोक्दैन, प्रत्युत त्यस्तो हेरेर बस्छ र प्रसन्न हुन्छ अथवा त्यसको समर्थन गर्दछ, हौसला दिन्छ, ती अवश्य नरकमा जान्छ। जसको कोही अरू शरण छैन त्यस्ती पतिपरायण स्त्रीको ऋतुकालमा द्वेषवश उपेक्षा गर्ने निश्चित नै नरकमा पर्दछन्। जो कामन्ध पुरुष रजस्वला स्त्रीसित गमन गर्दछन् अथवा पर्वको दिनमा अमावस्या, पूर्णिमा आदिमा जलमा दिनमा तथा श्राद्धका दिन कामुक भएर स्त्रीसँग संसर्ग गर्दछन् ती नरकमा पर्दछन्। जो आफ्नो शरीरको मलमूत्रलाई आगो, पानी, उपवन, बाटो अथवा गौशालामा त्याग गर्दछन् ती निश्चय नै नरकमा जान्छन्। जो हतियार बनाउने, बाण र धनुषको निर्माण गर्ने तथा तिनको विक्रय गर्दछन् ती नरकगामी हुन्छन्। छाला बिक्री गर्ने वैश्य, केश शरीरको बिक्री गर्ने स्त्रीहरू तथा विषयको बिक्री गर्ने यी सबै नरकमा जान्छन्। जो अनाथमाथि कृपा गर्दैनन्, सत्पुरुषसित द्वेष गर्दछन् र निरपराधीलाई दण्ड दिन्छन् ती नरकगामी हुन्छन्। आशाले घरमा आएका ब्राह्मण र याचक माग्नेलाई पाकसम्पन्न पाकेको भोजन रहँदामा पनि जो भोजन गराउँदैनन् ती निश्चय नै नरक प्राप्त गर्दछन्। जो सबै प्राणीहरूमा विश्वास गर्दैनन् र तिनलाई दया गर्दैनन् तथा जो सबै प्राणीहरूप्रति कुटिलताको व्यवहार गर्दछन् ती निश्चय नै नरकगामी हुन्छन्। जो अजितेन्द्रिय पुरुष नियमलाई स्वीकार गरेपछि त्यसलाई त्यागिदिन्छन् ती नरकगामी हुन्छन्। जो आध्यात्म विद्या प्रदान गर्ने गुरुलाई मान्दैनन् र जो पुराण वक्तालाई मान्दैनन् ती नरकमा जान्छन्। जो व्यक्ति मित्रसित द्रोह गर्दछन्, जो व्यक्तिको आपसी प्रीतिको भेदन गर्दछन् तथा जो अर्काको आशालाई नष्ट गर्दछन् ती सबै नरकमा जान्छन्। विवाहलाई भङ्ग गराउने, देवयात्रामा विघ्न गराउने तथा तीर्थयात्रीहरूलाई लुट्ने घोर नरकमा वास गर्दछन् र त्यहीँबाट उसको पुनरावर्तन हुँदैन। जो महापापी घर, गाउँ तथा जङ्गलमा आगो लगाउँछ, यमदूत त्यसलाई लगेर अग्निकुण्डमा पकाउँछन्। त्यस अग्निमा जल्दै गरेको अङ्गवाला त्यो पापी जब छायाको याचना गर्दछ र यमदूत त्यसलाई असिपत्र नामक वनमा लिएर जान्छन्, जहाँ तरवारकै समान तीखा पातले त्यसको अङ्ग जब काटिन्छन् तब यमदूत त्यससित भन्दछन्, हे पापी, शीतल छायामा सुखपूर्वक शयन गर। जब त्यो प्यासले व्याकुल भएर जल पिउने इच्छाले पानी माग्छ तब दूतहरू त्यसलाई तताएको तेल पिउनको लागि दिन्छन्, पानी पिउ र अन्न खाऊ। त्यस बखत उनीहरूले यस्तो भन्दछन्। त्यो अति तातो तेल पिउँदा नै त्यसको आँत जलिजान्छ र त्यो गिर्न जान्छ। कुनै प्रकार फेरि उठेर अत्यन्त दुखी जस्तै प्रलाप गर्दछ। विवश भएर उद्भट श्वास लिएर त्यो केही बोल्न पनि सक्दैन। हे तक्षर्य, यस प्रकारको पापीहरूले भोग्ने धेरै यातनाहरू बताएँ। विस्तारपूर्वक यिनलाई भन्नुको के आवश्यकता? यसको सम्बन्धमा सबै शास्त्रहरूमा बताइएको छ। यस प्रकार हजारौं नरनारी नरकीय यातनालाई भोग्दै प्रलय पर्यन्त घोर नरकमा पाक्दै रहन्छन्। त्यस पापको अक्षय फल भोगेर फेरि त्यहीँ पैदा हुन्छन् र यमको आज्ञाले पृथ्वीमा आएर स्थावर आदि योनिहरूलाई प्राप्त गर्दछन्। वृक्ष, गुल्म, लता, वल्ली, पर्वत तथा झारपात आदि यिनीलाई स्थावर योनिहरू भनिएका छन्। यी अत्यन्त मोहल आवृत छन्। कीट, पशुपक्षी, जलचर तथा देव यी योनिहरूलाई मिलाएर 84 लाख योनि भनिएको छ। यी सबै योनिहरूमा घुम्दै जीव मनुष्य योनि प्राप्त गर्दछ र मनुष्य योनिमा पनि नरकबाट आएका व्यक्ति चण्डालका घरमा जन्म लिन्छन् तथा त्यसमा पनि कुष्ठ आदि पाप चिन्हहरूले त्यो अत्यन्तै दुखी रहन्छ। कसैलाई गलित कुष्ठ हुन जान्छ, कोही जन्मदै अन्धा हुन्छन् र कोही महारोगले व्यथित हुन्छन्। यस प्रकार पुरुष र स्त्रीमा पापको चिन्ह देखा पर्दछन्। इति गरुड पुराणे शरोद्वारे नरकप्रद पापश्चिह्न निरूपणं नाम चतुर्थो अध्याये। हरि ओम नमः।